ये
15वटा खुट्टा, दुईवटा चाउचाउ।
गाह्रो छ नि। अब पानी यत्रो खाएपछि सकिन्छ त।
मैले फकाएर मात्र कहाँ हुन्छ र, तिमी फर्किन नि जान्नु पर्यो है।
Hello everyone, welcome back to our YouTube channel.
साथीहरू, आज फेरि हामी आइसकेका छौँ नयाँ च्यालेन्ज भिडियोका साथमा होइन। आज हामीसँग रहेको छ खुट्टा। साथीहरू, यहाँ चाहिँ खुट्टा रहेको छ 15 15वटा, 30वटा होइन। अनि यहाँ चाउचाउ चाहिँ दुई दुई प्याकेट रहेको छ। करेन्ट नुडल्स 2Xमा हो होइन। करेन्ट नुडल्स बिना त हाम्रो जिन्दगी अधुरो छ साथीहरू होइन। हामीले चाहिँ यो खानै नै पर्छ, एकदम धेरै मिठो लाग्छ होइन। न ऊ के अरे कति खान्छन् भनेर नसोच्नु होला है। आजको यो दुइटै हो है फेरि हाम्रो च्यालेन्ज चाहिँ फेरि।
अच्छा। आज चाहिँ बुढाबुढीमा च्यालेन्ज रहेको छ साथीहरू होइन। सो अनि एउटा कुरा चाहिँ हजुरहरूले एकदम धेरै नै मिस गरेको कुरा चाहिँ एकजना मान्छेलाई चाहिँ मिस गरिराख्नु भएको छ होला होइन। सो हाम्रो गणेश सर, गणेश सर चाहिँ अब केही कारणले गर्दा चाहिँ अब घरमा त्यस्तै नै भइरहेको छ साथीहरू होइन। सो आगामी दिनको अपडेट भिडियोहरूमा त तपाईँहरूले थाहा पाउनु नै हुनेवाला छ। सो अब त्यही नै हो, त्यही भएर चाहिँ बुढाबुढी मात्रै आइरहेका छौँ आजभोलि, केही सम प्रब्लमहरू भएर होइन। सो आशा छ हजुरहरूलाई यो भिडियो पनि मनपर्नेछ। यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरिदिनु होला, च्यानललाई सब्सक्राइब गरिदिनु होला। र साथीहरू अब चाहिँ सिधै च्यालेन्जतर्फ जाउँ है त।
यस, म एकचोटि हेरेर आउँछु है।
च्यालेन्ज गरौँ साथीहरू। अब पनिसमेन्ट चाहिँ थाहा छैन, पनिसमेन्ट चाहिँ त्यस्तै माहौलहरू अलिकति खराब भयो नि त, दिमाग पुरा लोडेड भयो। अब चाहिँ फटाफट च्यालेन्ज गरौँ त बेबी।
1 2 3 गो भनेको छैन, एकचोटि 1 2 3 गो।
गो। आफूले गो भन्नु पर्यो। गर्मीले गर्दा के मेसो मेलो पाइन्न साथीहरू, के के गर्दा के के गर्दा ढिलो भइरहेछ। कति हो?
मेरो चाउचाउ हेरेर भएछ यार।
एउटै खुट्टा खान यत्रो टाइम लाग्छ त मलाई त।
हेर्छु गर्छु मलाई।
म हेरेर एकछिन होल्ड।
खाँदै जानु कि त्यो।
होल्ड। यो साइडको पनि खानुपर्छ है। कति छिटो खायो क्या आज मेरो बुढीले। चाउचाउ पनि खानुपर्छ साथीहरू, अहिले लास्टमा सकिन्न। गर्मीले पानी मात्र खुवाउँछ।
आए मर्छु क्या हो।
गाह्रो छ हौ, आज बुढीलाई जित्न गाह्रो छ।
कति फास्ट खाएको क्या तिमीहरूले? निलो छैन?
निलो।
चबा नचबाएर।
हड्डी घोचिँदै जान्छ घाँटीमा, हड्डी घोचिँदै जान्छ घाँटीमा।
चबाउनु पर्छ, असर हुन्छ पछि।
खुट्टा खान्छ लास्टै गाह्रो हुन्छ कि साथीहरू, पुरै चप्केको हुन्छ यसमै।
फेरि यो फेरि फ्राई होला हो नि त, फेरि तेलमा फ्राई गरेर मसला हालेर पड्काऊ। म हेरेर आउँछु, वेट।
ओ my God.
पानी बहुत खाने क्या साथीहरू हामीले फेरि च्यालेन्जमा फेरि है।
पानी खायो भने पानी ढुस्टो बनाइन्छ। हड्डीले बहुत गाह्रो बनाउँछ यार। सकिन्छ त।
हड्डीले पागल बनायो। खै पानी? पिरो पिरो ओठभरि लाग्यो जताकतै।
जसरी मैले खाएको तपाईँले खाएकै छैन नि।
ऊ अब सफाइ दिनु लाग्यो मेरो बुढीले। अब मेरो बुढीले सफाइ दिनु लाग्यो। अब बाफ्रे बाफ, पानी यत्रो खाएपछि सकिन्छ त।
त्यहाँ यो छ नि कुरकुरे हड्डी यिनीहरू सब खान्छु मैले।
किन त? गफ लाग्ने पनि सीमा हुन्छ नि। अझ यत्रो छ यार। गाह्रो छ। आजको च्यालेन्ज चाहिँ धेरै हार्ड भयो साथीहरू।
15वटा खुट्टा, 15वटा खुट्टा, दुईवटा चाउचाउ, यो भैँसी। पुरै एक बोतल पानी खाऊँ जस्तो भयो खरु आएर। गरिबमा त्यही हो कि पानी खाइन्छ, खानै खान सकिन्न धेरै। मऱ्यो म त।
मुखैभरि लागेको क्या, पिरो भएर होइन।
कति धेरै पसिना हो, पुग्नु त छिटो। आमा मुखमा नहेरेको यार मैले त।
गाह्रो छ नि, यति खुट्टा भ्याउनु पाएँ।
बेबी यार गाह्रो भयो, पानी हाल्दा। खुट्टा पनि पिरो छ, चाउचाउ पनि पिरो छ।
ला रेकर्ड भयो कि नि?
ला जे पर्ला पर्ला पानी खाइदियो त। हेरौँ हेरौँ नहुने स्टप।
गइहाल्छ कि पानी? हेर। गाह्रो भयो, पानी बढी खाएर खाऊँ कि बेबी हामीले?
पिरो हुन्छ त नि।
पानी त एक बोतल सकम जस्तो भयो कि। आया जिते जिते।
हँ?
जित्छु जित्छु।
अघि त मैले धेरै खाएको थिएन र, कसरी मेरो धेरै भयो त?
जित्छु अब।
मलाई हालिदिएको नि यहाँ।
होइन, किन हान्ने होला?
अघि मैले छिटो खाएको थिएँ त कसरी भयो त नि यत्रो मेरो फेरि?
होइन त। पानी बढी खायौँ क्या हामीले।
पानी हालिदिनु न।
बहुत धेरै नखाऊ पानी, पानी आफै हाल्ने।
पिरो भयो हाल्नु न। तर त्यत्रो खुट्टा चाउचाउ खानु भनेको सानो कुरा होइन साथीहरू।
त्यो पनि यस्तो गर्मीमा।
आम्मा
अब दुइटा मात्रै। खै टिसो। खासमा त हामीलाई अब च्यालेन्जहरू गर्न मन लाग्थेन। अब किन आउनु भयो,
Here I come.
अब किन आउनु भयो, अब किन आउनु भयो, अब किन आउनु भएन त भनेर उत्सुकता हुन्छ नि त मान्छेलाई, त्यही भएर आएको।
त्यही भएर आएको अनि यसरी खाएको।
होस् फुस्किने अरे पानी यस्तो खानु मन आएको गुरुसर क्या।
पानी हालिदिनु न भनेको त पाप लाग्छ है तपाईँलाई। अब
आफै आफै हान्ने क्या, टाइम लाग्छ हुन्छ नि त।
एउटा हातले खानु, एउटा हातले हालिदिनु न।
अब बराबर।
खुल्छ म आफै हाल्छु।
अब तिनवटा थिएन मेरो, दुइटा थियो। गफ गफ गफ। अझ बराबर भन्छ अझ
मैले हात पनि छोछु।
सब थाहा
हाउ कुरा नहुने बेबी, नहुने बेबी, नहुने बेबी।
तिनवटा थिएन कि मेरो,
ल हेर्नु साथीहरू कति ग्यारेन्टी गर्छ मेरो बुढोले। मैले हातै त लगेको छु, हालेको देख्नु पर्ने त तपाईँले।
तिनवटा थिएन मेरो।
अझै भिडियोमा थाहा हुन्छ अब।
सास फुस्किँदैछ क्या बेबी। अब दुइटा मात्रै खुट्टा बाँकी छ साथीहरू।
अरे
कस्तो पानी खानु मन लाग्यो कि आम्मामा।
गर्मीमा यस्तै हो क्या। काना जरी हुन्थ्यो। म हेरेर आउँछु है। आमा, अहिले त नन स्टप रेकर्ड भयो त यार। लास्ट, अब यति खायो भने लास्ट हुन्छ। ओ, कस्तो खानु मन लाग्यो है।
पेट ढाडिसक्यो अब।
पानी नखानु पर्ने कि हामीले, पानी नखाए त फेरि मरिहालिन्छ।
ल के भने अब गर्नु, हार मान्नु हो क्या।
आफू जित्न सक्छ त्यसमा।
अनि मैले यति खाए पनि भइगयो नि त।
अँ।
चाउचाउ यत्रो तपाईँको
खाएर त हेर।
त नि खानु देख्नु सक्ने।
अनि
कस्तो रहेछ क्या, आफूले पनि खान नसक्ने, अरूलाई पनि खान नदिने।
वाह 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 वाह, कस्तो रहेछ कि आफूलाई पनि खान नदिने यस्तो पुरा यस्तो ट्यालेन्ट। ल मैले क्विट गरेँ।
हो। ल मैले जितेँ।
I quit.
लेस।
यो चाउचाउ म सक्थेन कि यत्रो, त्यो दुईवटा खुट्टा त जस्तो जस्तो हामी कि। बा, गर्मीमा पानी मात्रै खाइरहेको त यार। अरू
अहिले एकछिनमा चाउचाउ पनि फुल्लिन्छ पेटमा, अनि यति गाह्रो हुन्छ साथीहरू, नउठ्न सकिन्छ नबस्न सकिन्छ अहिले चाउचाउ फुल्लियो भने। तर हामीले चाउचाउ नराखेको होइन, यो मात्र बरु सक्थ्यौँ कि है। 15वटा खुट्टा, त्यही माथि दुईवटा चाउचाउ, बरु खुट्टा मात्रै गरेको भए अलि जितिन्थ्यो, सकिन्थ्यो।
आँखा गेरी फुत्किन लगाएर म त।
लास्टै गाह्रो भयो यार साथीहरू, कसम भगवान् कसम यार।
हामी त्यस्तो खाने मान्छे होइन नि त साथीहरू। जस्ट अब च्यालेन्ज भएपछि खाइदिन्छ होइन, नत्र भने यस्तो गर्मीमा पानी खाइ खाइ पेट पहिले ढारिसकेको हुन्छ।
खानै सकिन्न कि, त्यही भएर यो गर्मीमा यो च्यालेन्ज भिडियो ल्याउनहरू एकदम मुस्किल भएको कि, बरु जाडो महिनामा खाइन्छ, गर्मीमा त सकिँदै सकिन्न कि साथीहरू।
बाप्रे। लु त अब एकछिन पनिसमेन्ट होल्ड गरेर पनिसमेन्ट गरौँ है।
ल
साथीहरू एकछिन है त, होल्ड गरेर पनिसमेन्ट गर्छौँ। सो ओके गाइज, अब चाहिँ हामीहरूले खतरनाक पनिसमेन्ट लिएर आइसकेका छौँ है। अब पनिसमेन्ट चाहिँ के हो भनेर तपाईँहरूले अलिअलि हाइलाइट्समा हेरेर त हिन्ट्स पाइसक्नु भएको थियो होला। सो अब पनिसमेन्ट चाहिँ खोज्ने मेरो बुढी, अब मेरो बुढीले नै आफै भन्छ कि विश्लेषण गर्न सक्छ कि ओ बेहोस भएको अवस्था गाह्रो छ। ल अब विश्लेषण गर्दै त बेबी।
हाम्रो पनिसमेन्ट रहेको छ साथीहरू, 1 मिनटसम्म रुनु पर्ने छ। छिछि, यस्तो होइन, झ्यान्डी गर्न पाइन्न नि, अलि राम्रोसँग चिटिक्क गर्ने। ल्याउनु टाइमर यहाँ, धेरै ल्याङ्ने नगर, टाइमरतिर जान्छ। कताबाट दब्रो नि यहाँमा?
ल
ल साथीहरू, अब चाहिँ म टाइम स्टार्ट गर्छु, धेरै ढिला नगरी हामी जाउँ है त गन्तव्यतर्फ। 1 2 3 गो। आवाज निकालेर के भएन कि यस्तो, अलि राम्रोसँग रोएको देखेर पनि मान्छे हाँस्छन् कि, तपाईँको रोएको देखेर, अरू रोएको देखेर रुन आउँछ, तपाईँ रोयो भने हाँस्न आउँछ।
भएन त, टाइम स्टार्ट गरिभ्याएको यसरी त हुँदैन नि त।
राम्रो अँ
ल फेरि
गरी भनौँ न, टाइमरभन्दा बढी गर्ने नि।
ल ल ल ल ल ल ल ल ल।
ल छिटो नाटक नगर्नु न बेबी, नाटक नगर्नु। झ्यालिन्दी गर्नुको दाइले भन्नुहुन्छ क्या त कमेन्टमा, थाहा छ कि नै?
खोइ रुने त, बेमतलबमा रुन आउँछ त।
अलि राम्रोसँग के एक्टिङ गर्नु न, न एक्टिङ के एक्टिङ हो गर्ने, साँच्चीको रुने भने अरे एक्टिङ, एक्टिङमा लागोस् न रोह भनेर त्यो हावा तारको गरेर त्यो पुरो चुच्चो ठटाउनु।
ए ल ल ल अब म रुन्छु, अलिकति भावुक भएर रुन चाहन्छु साथीहरू म चाहिँ।
ल
यति धेरै पीडा, यति धेरै गन्तव्य, गाह्रो छ।
के गर्ने मान्छेले भयो।
अनि त्यत्तिकै कहाँबाट आउँछ कि यो नभएको खुरापाती।
एक्टिङ गर्ने मान्छेले कसरी गर्छ नि त फिल्ममा एक्टिङ?
एक्टर होइन नि त म। I'm not a actor.
हेर गफै गरेर गयो सब टाइमभरि।
I'm not a actor. ल एकचोटि म फेरि ट्राई गर्न चाहन्छु म, बट टाइमर नगर, म एकचोटि रोएर देखाउन चाहन्छु।
ल।
म चाहिँ ट्राई गर्छु है त साथीहरू। कसरी रुने कि यार त्यो, अब भावुकै हुन्छ कि। ल बुढाबुढी रोइदिउँ त एकचोटि।
म रुन्न। ल रुनु एकैछिन, एकछिन रुनु अनि अफ गरौँ। ल म साथीहरू हुँदैन, आजको भन् नगरौँ। मलाई नि धेरै ऊ भयो, पेट पनि सन्चो नहोला जस्तो भइसक्यो।
अनि परिस्थितिहरू पनि त्यस्तै चलिरहेको छ कि साथीहरू।
त्यस्तै छ साथीहरू, होइन?
अब यो के भनौँ कि यो पनिसमेन्ट पनि मेरो बुढीले यस्तो सोच्यो है, एक्टिङ त एक्टिङ गर्ने, अब एक्टिङ गर्ने हालतमै छैनौँ कि साथीहरू हामीहरू।
यस्तै छ। अब जे भए पनि अब कन्टिन्यू अब भिडियो दिउँ, अब अर्को च्यानलमा पनि भिडियो आउनु पऱ्यो भन्नुहुन्छ होइन, त्यो भएर मात्रै हो हामीले भिडियो बनाएको साथीहरू, नत्र भए त हामी यो च्यानलमा चाहिँ भिडियो नबनाउने भन्ने सोचिरहेको थियौँ अहिले चाहिँ यो परिस्थितिमा चाहिँ होइन।
अहिलेको परिस्थितिमा चाहिँ।
त्यही पनि अब कस्तो लाग्यो के लाग्यो कमेन्ट गर्नु होला साथीहरू। र अब इन्ड गर्नुपर्छ भिडियो, फेरि भेटौँला नेक्स्ट भिडियोमा। त्यतिन्जेलको लागि साइड साइडमा रहेको दुईवटा भिडियो हेरेर इन्जोय गर्नुहोला।
सरी गाइज, पनिसमेन्ट चाहिँ पुरा गर्न सकिएन। नेक्स्ट टाइम चाहिँ हामी अलि बबालै पनिसमेन्टका साथमा आउनेछौँ। सो अहिले कन्डिसनहरू अलिकति क्रिटिकल भइरहेको छ, हजुरहरूले
बुझिदिनु होला।
बिस्तारै बिस्तारै बुझ्नुहुन्छ, हाम्रो भ्लग च्यानलमै आइहाल्छ होला सबै अपडेटहरू।